गण्डकी प्रदेशको निजामती सेवा ऐन सम्बन्धी विशेष भिडियो लिएर आएको थिएँ भने आजको पालोमा चाहिँ लुम्बिनी प्रदेशको निजामती सेवा ऐन 2080 सम्बन्धी एउटा विशेष सर्टकट भिडियो लिएर आएको छु। मैले सर्टकटमा चाहिँ नोट बनाएको छु। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। तपाईँको एउटा सब्सक्राइबले हामीलाई अझै अन्य लोकसेवा सम्बन्धी भिडियोहरू बनाउन सहज हुनेछ। र सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईँहरूलाई जो साथीहरू प्राविधिक अप्राविधिक दुईटै सेक्टरतिर इक्जाम दिइरहनु भएको छ हैन, कुनै अब प्राविधिकको चौथो पाँचौँ र अप्राविधिकको चौथो पाँचौँ लुम्बिनी प्रदेशको इक्जाम दिइरहनु भएको छ भने विशेष गरी अप्राविधिकको केसमा खरिदार जो नायब सुब्बा पढिरहनु भएको छ उहाँहरूको लागि चाहिँ अलि बेसी पढ्न पर्ने हुन्छ हैन। प्राविधिक सेन्समा चाहिँ प्राविधिकको लागि हामीलाई चाहिँ अब्जेक्टिभ बेस क्वेसन मात्रै आउने भएर हैन, अप्राविधिक साथीहरूलाई अथवा टेक्निकल सब्जेक्टको इक्जाम दिने साथीहरूलाई चाहिँ अलि अब्जेक्टिभ क्वेसन यस निजामती सेवा ऐन सम्बन्धी चाहिँ अब्जेक्टिभ क्वेसन मात्रै आउने भएर त्यसै कुरालाई आधार मानेर चाहिँ मैले यो सर्टकट नोट बनाएको छु। ल सुरु गरौँ है त। सुरुमा लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2080 भनेको छ। यस ऐनको नाम प्रदेश निजामती सेवा ऐन 2080 रहेको छ भनेको छ। कहिलेकाहीँ के हुन्छ भने यही कुराले पनि कन्फ्युज बनाइदिएको हुन्छ कि हैन। यस ऐनको प्रमाणीकरण 2080 8 महिना 21 गते भएको हो। यो कुरा पनि विशेष ध्यान दिनु होला, यो कुरालाई पढ्नु होला। कहिलेकाहीँ लुम्बिनी प्रदेशको निजामती सेवा ऐन 2080 कहिले प्रमाणीकरण गरिएको थियो भन्ने प्रश्न पनि आउन सक्छ। त्यति बेला चाहिँ यो महत्त्वपूर्ण हुन्छ। 2080 8 महिनाको 21 गते लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2080 को ऐनलाई चाहिँ प्रमाणीकरण गरिएको थियो र यस ऐनको नाम चाहिँ प्रदेश निजामती सेवा ऐन भनेर मैले भनिहालेँ। यो कुरा पनि सबै पढ्नुहोला। प्रदेश सरकार भन्नाले लुम्बिनी प्रदेशको मन्त्री परिषदलाई बुझाउँछ अथवा सम्झिनु पर्दछ भनेको छ। यो कुरा पनि याद गर्नुहोला। यस ऐन अन्तर्गत बनेको नियममा उल्लेख भएदेखि बाहेक निजामती कर्मचारी प्रशासन सम्बन्धी काम प्रदेश मुख्यमन्त्री र मन्त्री परिषद कार्यालयको स्वीकृत बिना गर्न सकिने छैन भनेको छ। कुनै पनि निजामती कर्मचारीको प्रशासन सम्बन्धी काम चाहिँ मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालयको स्वीकृत बिना चाहिँ गर्न सकिने छैन भनेर भनेको छ। यो कुरो विशेष त्यस्तो अब्जेक्टिभ क्वेसनमा चाहिँ नआउने भए तापनि केही कार्यालय व्यवस्थापनको लागि पनि आवश्यक पर्ने हुँदा राखेको छ। लुम्बिनी प्रदेश सरकारको निजामती सेवा अन्तर्गत गठन सेवाहरू हैन, हामीले सातैवटा प्रदेशको सेवाहरू अध्ययन गर्दै गर्दा कुनै पनि प्रदेशको निजामती सेवाहरू तलमाथि परेको हुन्छ, कुनैमा कन्फ्युजिङ हुन्छ। त्यसैले यी कुरालाई चाहिँ अझै विशेष ध्यान दिएर पढ्नुहोला। प्रदेश इन्जिनियरिङ सेवा, प्रदेश कृषि सेवा, प्रदेश प्रशासन सेवा, प्रदेश कानुन सेवा, प्रदेश वन सेवा, प्रदेश शिक्षा सेवा र प्रदेश स्वास्थ्य सेवा, यी सातवटा निजामती सेवाहरूलाई चाहिँ याद गर्नुहोला। किनभने अन्य प्रदेशहरूको बागमती, गण्डकी र अन्य मधेस प्रदेश, त्यसपछि कोशी प्रदेश, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको अध्ययन गर्दै गर्दा कन्फ्युजिङ हुनसक्छ। त्यसैले चाहिँ यी कुराहरूलाई कुनै सूत्र बनाएर चाहिँ कण्ठस्थ पार्नुहोला, यसलाई याद गर्नुहोला है त। यस प्रदेशमा प्रदेश सेवामा रहने तहहरू भनेको छ। अधिकृत तहमा चाहिँ 13औं, 12औं, 11औं र 10औं, त्यसपछि 9औं, 7औं र 6औं तह हुन्छ। तपाईँको सातवटा तह चाहिँ अधिकृत स्तरमा हुन्छ भने सहायक तहमा चाहिँ 5औं, चौथो र तेस्रो तह राखेको छ। र तहविहीन भनेर चाहिँ प्रथम स्तरदेखि पाँचौं स्तरसम्म हैन, प्रथम स्तर, दोस्रो, तेस्रो, चौथो र पाँचौं स्तरसम्म चाहिँ तहविहीन सेवाहरू राखेको छ लुम्बिनी प्रदेशको केसमा है त। त्यसपछि तपाईँको अर्को के भन्यो भने अधिकृत स्तर छैटौँ, सातौँ र आठौँ तहको कार्यविवरण सम्बन्धित सचिवले, सम्बन्धित सचिव भनेको चाहिँ मन्त्रालयको सचिव, जस्तै कुनै पनि कार्यविवरण हैन, कुनै पनि कर्मचारीको अथवा विभिन्न तह स्तरका कर्मचारीको चाहिँ कार्यविवरण कसले स्वीकृत गरे बमोजिम हुन्छ भन्ने प्रश्नमा अधिकृत स्तर छैटौँ, सातौँ, आठौँ तहको कार्यविवरण चाहिँ सम्बन्धित मन्त्रालयको सचिवले स्वीकृत गरे बमोजिम चाहिँ हुन्छ हैन। 9, 10औं तहको कार्यविवरण प्रमुख सचिवले हैन, कुनै पनि प्रदेशको एकजना प्रमुख सचिव हुन्छ, उसले चाहिँ त्यसको कार्यविवरण स्वीकृत गरे बमोजिम हुन्छ। त्यसपछि 11औं, 12औं र 13औं तहको कार्यविवरण चाहिँ प्रदेश सरकार, प्रदेश सरकार भनेको के हो त? त्यही मुख्यमन्त्री तथा मन्त्री परिषदको सरकारले गरे बमोजिम हुन्छ भन्ने कुरा पनि यो याद गर्नु होला है त। यो कुरा चाहिँ याद गर्नु होला। त्यसपछि अर्को भनेको प्रदेश सरकारको प्रशासन सेवाको 9, प्रदेश सरकारको प्रशासन सेवाको 9 र माथिको तहमा, 9 र त्योभन्दा माथिको तहमा चाहिँ प्रशासन सेवामा समूह र उपसमूह हुने छैन भनेको छ। जस्तै प्रशासन समूहभित्र हैन सामान्य प्रशासन, त्यसपछि लेखा, राजस्व हुन्छ हैन, अन्य उपसमूहहरू चाहिँ हुन्छन्, ती उपसमूहहरूलाई चाहिँ राखिने छैन भनेको छ। हो, यही कुरा पनि याद गर्नुहोला। र पदपूर्ति गर्ने व्यवस्था भनेको छ। पदपूर्ति गर्ने व्यवस्था भनेको चाहिँ कुनै पनि लोकसेवा आयोगको कार्यालयले कति प्रतिशत कोटा चाहिँ खुलाउँछ त भनेको छ। जस्तो सहायक तहको लागि चौथो तहको लागि चाहिँ खुल्लामा 80% खुलाउँछ हैन। त्यसमा चौथो तहको लागि खुल्लामा 80% चाहिँ बाट पदपूर्ति गरिने व्यवस्था छ भने बढुवा र काछे भनेको चाहिँ कार्यक्षमताको मूल्याङ्कनबाट 20% दरबन्दी चाहिँ पदपूर्ति गराउने कार्यक्षमताको मूल्याङ्कनबाट गराइन्छ। र स्वास्थ्य क्षेत्रको लागि भन्ने हो भने चाहिँ खुल्ला प्रतियोगिता हैन, खुल्ला प्रतियोगिताबाट नै 100% पदपूर्ति गराइने व्यवस्था छ है त। र पाँचौँ तहको लागि हेर्ने हो भने खुल्ला प्रतियोगिता गराएर, खुल्ला परीक्षा अथवा प्रतियोगिता गराएर चाहिँ 70% पदपूर्ति गराइने व्यवस्था छ भने अन्तरतह प्रतियोगिताबाट 10% र कार्यक्षमताको मूल्याङ्कनबाट 10% र कार्य सम्पादनको यी दुईटा चाहिँ बढुवामा हेरिन्छ है त। यी दुईटा चाहिँ बढुवामा हेरिन्छ। कार्यक्षमताको मूल्याङ्कनबाट बढुवा गर्ने भनेको 10% र कार्य सम्पादनको मूल्याङ्कनको आधारमा बढुवा गर्ने भनेको 10% भनेको टोटल 100मा 70 खुल्ला, अन्तरतह प्रतियोगिताबाट 10%, कार्यक्षमताको मूल्याङ्कनबाट बढुवा गर्दा 10% र कार्य सम्पादनको मूल्याङ्कनबाट बढुवा गर्दा चाहिँ 10%। यसरी 100% सहायक पाँचौँ तहका लागि चाहिँ पदपूर्ति गरिने व्यवस्था छ। र अधिकृत तहको लागि हैन, छैटौँको लागि चाहिँ पदपूर्ति गर्दाखेरि, छैटौँ तहको पदपूर्ति गर्दाखेरि चाहिँ तपाईहरुको पाँचौँबाट बढुवा गराइन्छ हैन, बढुवा गराएर मात्रै हुन्छ, त्यसको खुल्ला कुनै पनि प्रतियोगिता इक्जाम लिएर पदपूर्ति गराइँदैन कर्मचारीलाई चाहिँ। तर सातौँ तहको लागि खुल्लाबाट 70% राखेर पदपूर्ति गराइन्छ, आन्तरिक प्रतियोगिताबाट चाहिँ 10%, कार्यक्षमताको मूल्याङ्कनबाट 10% र कार्य सम्पादनको मूल्याङ्कनका आधारमा 10%। यसरी दुईटा कार्यक्षमता र कार्य सम्पादनको मूल्याङ्कनका आधारमा बढुवा गराएर चाहिँ पदपूर्ति गराइने व्यवस्था छ है त। यो कुरा पनि विशेष ध्यान दिनुहोला। जस्तै यहाँ भनेको छ, अर्को टपिक छ प्रदेश निजामती सेवालाई समावेशी बनाउन खुल्ला प्रतियोगिताद्वारा 49% खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गराइन्छ हैन। अब यो कोटा खुलाइन्छ भन्छौँ हामी, सबैले समावेशिता गराउँदाखेरि चाहिँ तपाईँको यसमा चाहिँ मैले यो टेबल बनाएर राखेको छु, अझै सहज हुन्छ भनेर। जस्तो समूह भनेको छ खसारे महिला, त्यो जो 49 चाहिँ खुल्लाबाट त्यति कोटा खुलाउँछ हैन, खुल्ला प्रतियोगिता गराएर पदपूर्ति गरिन्छ। त्यो बाहेकको जति प्रतिशत अब कति बाँकी हुन्छ त भन्यो भने 51% बाँकी हुन्छ हैन त। 49 गइसक्यो भने 51% बाँकी हुन्छ। त्यही 51%लाई चाहिँ 100% मानेर यसरी कोटा विभाजन गरिन्छ हैन। जस्तै खसारे महिलामा चाहिँ 15% छुट्याइएको छ, आदिवासी जनजातिमा 18%। त्यही 15% अब खसारे महिला भनेको त सबै महिला मात्रै पर्ने भएर 15% नै महिला पदपूर्ति गराइन्छ। त्यसरी चाहिँ लोकसेवाको दरबन्दी कोटा खुलाइन्छ हैन। त्यसपछि आदिवासी जनजाति भनेको 18%, त्यसमा महिला र पुरुष 9-9% चाहिँ छुट्याइन्छ। मधेसीमा 16%, त्यसमा 8-8% चाहिँ महिला र पुरुष। त्यसपछि दलित, पहाडी र मधेसीलाई मात्रै भनेको छ। यो भन्दाखेरि चाहिँ तपाईँको जम्मा 15% छुट्याइन्छ। त्यसको चाहिँ महिलालाई 8% र पुरुषलाई 7% दिइन्छ। थारूको जम्मा 14%, त्यसमा 7-7% महिला र पुरुषलाई। त्यसपछि विपन्न खसारे भनेको छ, विपन्न खसारेमा 7% छुट्याइन्छ र 3.5 महिला र 3.5 पुरुष। त्यसपछि मुस्लिममा 7%, 3.5 महिला, 3.5 पुरुष। त्यसपछि अपाङ्गता भएका व्यक्ति हैन, जो डिजेबिलिटी पिपुलहरू हुन्छन् उनीहरूलाई चाहिँ 3% कोटा छुट्याइएको हुन्छ समावेशितामा ल्याउँदाखेरि, जसमा 1.5% चाहिँ महिला र 1.5% पुरुषलाई। त्यसपछि पिछडिएको वर्ग, क्षेत्र, सीमान्तकृत लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भनेको छ, यसमा 5% छुट्याएको हुन्छ। त्यसमा 2 र 2% चाहिँ पुरुष र महिला, तर यो तपाईँको चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर छुट्टै 1% चाहिँ राखेको छ। मैले 1% खोइ भन्दाखेरि यहाँ भएको तपाईँको 5%मा, यहाँ भएको 5%मा चाहिँ यो 1% को लागि दिएको हुन्छ त लैङ्गिक, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूलाई समावेशितामा गर्दाखेरि यसरी पदपूर्ति गरिने व्यवस्था छ है त। यो कुरालाई मैले यहाँ लाइन बाई लाइन पनि लेखेको छु, यो कुरा सेम त्यही नै हो, यो हेर्नु होला। अनि अर्को टपिक छ, अर्को टपिकमा के भनेको छ भनेपछि तपाईँको अर्को प्रदेश निजामती सेवाको कुनै पद रिक्त रहेमा सम्बन्धित कार्यालयको प्रमुखले त्यसरी पद रिक्त भएको मितिले 15 दिनभित्र सोको विवरण आफूभन्दा माथिल्लो निकायमा पठाउनु पर्नेछ भनेको छ। कुनै पनि कार्यालयमा कर्मचारीको पद खाली रह्यो, कर्मचारी भएन भने त्यस कार्यालयको कार्यालय प्रमुखले पद चाहिँ रिक्त भएको 15 दिनभित्र सोको विवरण, हाम्रो कार्यालयमा कुनै पनि कर्मचारी छैन है, त्यो पद चाहिँ रिक्त छ है भनेर माथिल्लो तालुक निकायमा अथवा आफूभन्दा माथिल्लो मन्त्रालय होस्, विभागीय कार्यालय होस्, त्यस्तामा चाहिँ पठाउनु पर्दछ भन्ने कुरो हो यो। यसलाई पनि हेर्नु होला। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको नियुक्ति र पदस्थापना भनेको छ। यो नियुक्ति र पदस्थापनामा चाहिँ ल एकछिन है त, ल अधिकृत 13औं, 12औं र 11औं तहको पदमा प्रदेश सरकारले नियुक्ति र पदस्थापना गर्छ। यो कुरा चाहिँ ध्यान दिनु होला, यो कुरा चाहिँ ध्यान दिनु होला है त। सरी, यहाँ मिस्टेक भयो सानो। अधिकृत 13औं, 12औं र 11औं तहको पदमा प्रदेश सरकारले नियुक्ति र पदस्थापना गर्छ। त्यसपछि 10औं, 9औं तहको हकमा, कर्मचारीको हकमा प्रमुख सचिवले नियुक्ति र पदस्थापना गर्छ। त्यसपछि 8औं, 7औं र 6औंमा सम्बन्धित मन्त्रालयको सचिवले नियुक्ति र पदस्थापना गर्छ। र त्यस्तै सहायकको हकमा चाहिँ सम्बन्धित विभागको विभागीय प्रमुख वा कार्यालय प्रमुखले नियुक्ति र पदस्थापना गर्छ है त। यो कुरा चाहिँ ध्यान दिनु होला, यो कुरालाई पनि अलिकति पढ्नु होला, कहिलेकाहीँ यस्तै कुराहरूले इक्जाममा झुकाइदिन सक्छ। अर्को कुरा भनेको व्यक्तिगत विवरणको कुरा छ। कार्यालय प्रमुखले कुनै पनि कर्मचारी पदस्थापना भएको 15 दिनभित्रमा प्रदेश निजामती खानामा, प्रदेश निजामती किताबखानामा बुझाइसक्नुपर्छ है त। व्यक्तिगत विवरण चाहिँ प्रदेश निजामती किताबखानामा पेश गरिसक्नुपर्छ र प्रदेश निजामती किताबखानाले 7 दिनभित्र सङ्केत नम्बर उपलब्ध गराउनुपर्छ। जुन कर्मचारी सङ्केत नम्बर दिएको छ हैन, वैयक्तिक विवरणहरू राखेर एउटा कर्मचारी सङ्केत नम्बर प्रोभाइड गर्छ प्रदेश निजामती किताबखानाले, त्यो कुरा चाहिँ 7 दिनभित्र उपलब्ध गराउनु पर्नेछ भनेको छ। अब अर्को टपिक भनेको लोकसेवा उम्मेदवार हुन पाउने योग्यता भनेको छ नेपाली नागरिक। यो त अब सामान्य सबैलाई थाहा भएको कुरा नै हो होइन, नेपाली नागरिक हुनुपर्छ भन्ने छ। तपाईँको नेपाली नागरिक, त्यसपछि सहायक तहमा चाहिँ 18 वर्ष पुरा भएको, तपाईँको अधिकृत तहको लागि चाहिँ 21 वर्ष पुरा भएको हैन। अनि पुरुषको हकमा, तपाईँको पुरुषको हकमा 35 वर्ष पुरा नभएको र महिलाको हकमा 40 वर्ष पुरा नभएको भनेको छ। यो कुरालाई पनि विशेष ध्यान दिनु होला। तोकिएको शैक्षिक योग्यता भएको र अन्य कुरा चाहिँ कुनै पनि कसुरमा सम्बन्धित नभएको, संलग्न नभएको हैन, अदालतबाट चाहिँ कुनै पनि मुद्दामा फैसला भएर त्यो व्यक्ति चाहिँ कसुरदार छ भन्ने नठहरिएको त्यस्ता कुराहरू पनि छन्। त्यो कुरालाई पनि अब सामान्य तरिकाले आफूले बुझ्नु होला है त। अब परीक्षणकाल भनेको छ, परीक्षणकाल कम्तीमा 1 वर्षको परीक्षणकाल हुनेछ भनेको छ है त। यो कुरा पनि ध्यान दिनु होला। त्यसपछि प्रमुख सचिव र सचिवको पदावधि, प्रमुख सचिव र सचिवको पदावधिमा प्रमुख सचिवको 3 वर्ष हुन्छ, त्यसै गरी सचिवको चाहिँ 5 वर्ष हुन्छ। यो कुरालाई पनि ध्यान दिनु होला है त। अनि सरुवा र काजमा, सरुवा र काज कुनै पनि कर्मचारीको सरुवा र काजको हिसाबमा लुम्बिनी प्रदेश सरकारले बनाएको निजामती सेवा ऐनमा चाहिँ के के कुरा लेखिएको छ हेरौँ है त। तपाईँको 11औं र 12औं तहको हकमा चाहिँ प्रदेश सरकारले सरुवा गर्दछ। 10औं र 9औं तहको हकमा प्रमुख सचिवले, त्यसपछि 8औं तहको हकमा चाहिँ सम्बन्धित मन्त्रालयको सचिवले, अनि लेखा समूहको कर्मचारीलाई अर्थ मन्त्रालयको सचिवले। जस्तै कुनै पनि अधिकृत स्तरको कर्मचारी 8औं तह अथवा अधिकृत स्तरको कर्मचारी छ भने अर्थ मन्त्रालयले लेखा समूहको कर्मचारीलाई चाहिँ अर्थ मन्त्रालयको सचिवले नियुक्ति गर्ने व्यवस्था राखेको छ। अनि कर्मचारीको सरुवा सामान्यतया प्रमुख निकायले हरेक वर्षको श्रावण 21 गते र मन्त्रालयले प्रमुख निकायले चाहिँ हरेक वर्षको श्रावण 21 गते र मन्त्रालयले भदौको 7 गतेसम्म गरिसक्नुपर्छ कर्मचारीको सरुवा भनेको छ है त। यो कुरा पनि राखेको छु मैले। एउटा यहाँ केही कुरा राखेको छु, जस्तै कार्य बढुवा हुँदाखेरि चाहिँ कति अङ्क प्राप्त गरिन्छ हैन, कति अङ्क चाहिँ एउटा क्राइटेरिया के के क्राइटेरिया राखेको छ भनेर मैले यो स्क्रिनसट गरेर राखेको छु। कार्यक्षमताको आधारमा यहाँबाट हेर्नुहोस् है त। कार्यक्षमताको आधारमा हुने बढुवाको आधार भनेको बढुवा समितिले निजामती कर्मचारीको कार्यक्षमता बापत पाएको कुल अङ्कको आधारमा बढुवाको लागि सिफारिस गर्नेछ। निजामती कर्मचारीको कार्यक्षमताको मूल्याङ्कन गर्दा देखाइ बमोजिम बढीमा 100 अङ्क दिइनेछ भनेको छ। जस्तै कार्य सम्पादन यहाँ हेर्नुहोस् है त, कार्य सम्पादन मूल्याङ्कन बापत भनेको 40 अङ्क, ज्येष्ठता बापत भनेको 30 अङ्क, भौगोलिक क्षेत्रमा काम गरे बापत भनेको 15 अङ्क, त्यसपछि शैक्षिक योग्यताको बापत 12 अङ्क, तालिम बापत पाउने 3 अङ्क, सम्भाव्य उम्मेदवारको कार्य सम्पादन मूल्याङ्कन बापत अङ्क गणना गर्दा असाढ मसान्तसम्मको हिसाबले र अन्य अङ्कको गणना गर्दा बढुवाको दरखास्त दिने अन्तिम मितिसम्म हासिल गरेको अङ्क गणना गरिनेछ भनेको छ। यो कुरालाई पनि हेर्नु होला है त। अनि त्यसपछि कार्य सम्पादनको जुन मूल्याङ्कन छ, जसरी बढुवा गरिन्छ, निजामती कर्मचारीको कार्य सम्पादनको मूल्याङ्कन गर्ने तोकिएको कार्य सम्पादन मूल्याङ्कन फारम प्रयोग गरिनेछ भनेको छ। कर्मचारी कार्य सम्पादन मूल्याङ्कन बापत दिइने अधिकतम कुल 40 अङ्कको विभाजन देखाइ बमोजिम हुनेछ है त। 40 अङ्क चाहिँ कार्य सम्पादन मूल्याङ्कन बापत दिइने 40 अङ्कलाई पनि त्यसरी विभाजन गरिने रहेछ भन्ने कुरा। जस्तै सुपरिवेक्षकले दिन सक्ने अधिकतम अङ्क भनेको 25 यहाँ लेखेको छ, यो हेर्नु होला है त। अनि पुनरावलोकनकर्ताले दिन सक्ने अधिकतम 10 अङ्क र पुनरावलोकन समितिले दिन सक्ने अधिकतम भनेको 5 अङ्क है त। यो कुरा राखेको छ, यो कुरा पढ्नु होला। र अर्को भनेको जस्तै बढुवा हुने पदको लागि लाग्ने सेवा अवधि, जस्तै कुन तहमा बढुवा हुँदैछ भने उसले त्योभन्दा तल्लो तहमा कति वर्ष काम गरिसकेको हुनुपर्नेछ भन्ने कुरा राखेको हो यो चाहिँ। जस्तै अधिकृत 11औं तहको लागि अधिकृत 10औं तहमा कम्तीमा 5 वर्ष सेवा अवधि पुरा गरेको भनेको छ, तर समावेशीको हकमा 4 वर्ष सेवा अवधि पुरा गरेको, यो कुरा चाहिँ हेर्नु होला है त। अनि न्यूनतम शैक्षिक योग्यता भनेको सेवा समूहसँग सम्बन्धित विषयमा कम्तीमा स्नातकोत्तर तह उत्तीर्ण गरेको, 9औंको राखेको छ, 7औंको राखेको छ, हेर्नु होला। जस्तो 5औंमा चाहिँ सहायक चौथो तहमा कम्तीमा 3 वर्ष अवधि पुरा गरेको, सेवा समूहसँग सम्बन्धित विषयमा कम्तीमा प्रवीणता प्रमाणपत्र तह 12 कक्षा वा सोसर उत्तीर्ण गरेको भनेको छ है त। तर समावेशिताको हकमा यहाँ फेरि तलतिर खुलाएको छ, जस्तै चौथोबाट पाँचौँमा जानु छ भने समावेशिताको हकमा तपाईँले जागिर खानुभएको छ है त, कुनै पनि कोटाबाट जागिर खानुभएको छ भने 2 वर्ष सेवा अवधि पुरा गरेको हुनुपर्नेछ भनेको छ है त। यो कुरा पनि पढ्नु होला है। त्यसपछि अन्य कुरा भनेको मैले यहाँ तलतिरपट्टि राखेको छु तलब भत्ता र अन्य सुविधा भनेर। निजामती कर्मचारीले प्रत्येक महिना भुक्तान भएपछि पकाएको तलब र भत्ता समेत पाउनेछ भनेको छ। जस्तो यो महिनाको आउन पर्ने तलब, जस्तो कुनै पनि कार्यालयले 22 गते तलब खुवाउँथ्यो महिनाको चाहिँ, अनि 22 गते तलब आइसक्यो, तर त्यो 22 गतेभन्दा पछाडि त्यही महिनाको तपाईँले 6-7 दिन काम गर्नुभए पनि त्यो तलब तपाईँले पाउनुहुन्छ भनेको हो है त, हैन। एक महिनामा 30 दिन हुन्छन् हैन, 30 दिनमा तपाईँले 22 गते चाहिँ तलब पाइसक्नुभयो एक महिनाको, तर त्योभन्दा पछाडिको जो 6-7 दिन 8-9 दिन हुन्छन् त्यो 8 दिनको पनि तपाईँले तलब भुक्तान गरिनेछ भनेको। जस्तो कर्मचारी सञ्चय कोष भनेको छ, कर्मचारी सञ्चय कोष चाहिँ मासिक तलब जति पाउँछौँ हामीले, तलब स्केल जति छ त्योबाट 10% को कट्टी गरेर 10% सोही कार्यालयले थपेर चाहिँ तपाईँहरूको कर्मचारी सञ्चय कोषमा जम्मा गरिदिनेछ भनेको है त। यो कर्मचारी सञ्चय कोषको पनि यो क्वेसन अलि इम्पोर्टेन्ट नै छ। अवकाश, उपदान र निर्वृत्तिभरण भनेको छ। यो समय भनेको कुनै पनि कर्मचारी 58 वर्ष पुरा भएपछि अनिवार्य अवकाश हुनैपर्छ। हामी जस्तो पेन्सन रिटायर भन्थ्यौँ नि होइन, त्यो कुरा चाहिँ 58 वर्ष पुरा भइसकेपछि अनिवार्य अवकाश लिनपर्छ। र अर्को भनेको स्वास्थ्य क्षेत्रको कुनै पनि कर्मचारी छ भने 60 वर्ष पुरा भएर मात्रै अनिवार्य अवकाश हुन्छ भन्ने कुरो हो। जस्तो परिच्छेद 13 मा निजामती कर्मचारीले पाउने बिदा भनेको छ, हो यो कुरामा पनि कहिलेकाहीँ झुक्काइदिन्छ है त होइन। लुम्बिनी प्रदेशले तलका मध्ये कुन बिदा राखेको छ कुन बिदा राखेको छैन भनेर अन्य प्रदेशसँग चाहिँ त्यो कुरा मिक्स भएको हुन्छ होइन, कुनै प्रदेशले कुनै बिदा दिएको हुन्न, त्यो कुरालाई चाहिँ अलि विशेष ख्याल गर्नु होला है त। जस्तै लुम्बिनी प्रदेशको परिच्छेद 13 मा के भनेको छ भने निजामती कर्मचारीले पाउने बिदामा 1मा भैपरी बिदा, 2मा घर बिदा, 3मा महिनावारी बिदा, 4मा बिरामी बिदा, 5मा प्रसुति बिदा, 6मा प्रसुति स्याहार बिदा, 7मा चाहिँ मृत्यु संस्कार बिदा, 8मा अध्ययन बिदा र 9मा असाधारण बिदा भनेर राखेको छ। यी कुरा पनि हेर्नु होला है त। यो कहिलेकाहीँ हाम्रो 6-6 दिन दिइन्छ होइन, तपाईँको भैपरी र पर्व बिदा, घर बिदा हुन्छ, महिनावारी बिदा हुन्छ। यो महिनावारी बिदा चाहिँ लुम्बिनी प्रदेशको अलि युनिक नयाँ बिदा रहेछ, यो कुरा पनि अध्ययन गर्नु होला, कहिलेकाहीँ यसले नै झुकाइदिन सक्छ। र अन्य भनेको त अनि यो मृत्यु संस्कार बिदा पनि होइन, अन्य प्रदेशभन्दा अलि फरक प्रकारको बिदा रहेछ, यो चाहिँ दिएको रहेछ। मृत्यु संस्कार बिदा चाहिँ दिन्छ, अन्य प्रदेशमा पनि दिन्छ, हो यो चाहिँ ठिकै हो। यो कुरालाई चाहिँ ध्यान दिनु होला है। जो साथीहरू चाहिँ प्राविधिक कन्टेस्टमा अहिले अध्ययन गरिरहनु भएको छ, इक्जामको लागि तयारी गरिरहनु भएको छ, उहाँहरूको लागि अझै फलदायी हुन्छ। यदि तपाईँहरू अन्त्यसम्म भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला र अन्य प्रदेशको निजामती सेवा ऐन सम्बन्धी नयाँ भिडियोहरू म बनाउने नै छु। हस् त, नमस्ते।